नेपालीमा हामीले कसैसँग भेट हुँदाखेरि नमस्ते भन्छौँ, त्यसैगरी अङ्ग्रेजीमा हाई अथवा हेलो, हाई, हेलो। तिमीलाई कस्तो छ भन्नुपर्दा how are you, how are you, how are you. तिमीलाई कस्तो छ, how are you. अब भन्छौँ तिमीलाई नदेखेको धेरै भयो। धेरै लामो समयपछि भेट भएको छ नि त, त्यसैले तिमीलाई नदेखेको धेरै भयो भन्नुपर्दा long time no see you, long time no see you, long time no see you. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसै गरी अर्को छ के छ त साथी हो भन्छौँ नि हामी नेपालीमा, के छ त साथी हो भन्छौँ नि। त्यसै गरी अङ्ग्रेजीमा what's up guys, what's up guys, what's up guys, what's up guys. त्यसै गरी कस्तो चल्दैछ, जस्तै हामीले साथीलाई भेटिसकेपछि के हुँदैछ साथी, आजभोलि कस्तो चल्दैछ तिम्रो भनेर नेपालीमा सजिलैसँग कस्तो चल्दैछ भनेर सोध्छौँ। त्यसै गरी अङ्ग्रेजीमा सोध्नु पर्दा how is it going, how is it going. How इजको छोटो form how's, how is it going, कस्तो चल्दैछ, how is it going. त्यसै गरी मैले तिमीलाई सम्झिएँ, मैले तिमीलाई सम्झिएँ। मानौ तपाईँले साथीलाई बेला बेलामा सम्झिनुहुन्थ्यो, तपाईँले साथीलाई भन्नुहुन्छ मैले तिमीलाई सम्झिएँ, I missed you, I missed you. तिमीलाई देखेर खुसी लाग्यो अथवा तपाईँलाई देख्न पाउँदा म खुसी भएँ भन्नुपर्दा glad to see you, glad to see you, glad to see you. साथीहरू तपाईँहरूले पनि प्रत्येक वाक्यलाई म सँगसँगै दोहोऱ्याउनु होला है। त्यसै गरी तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुपर्दा where have you been, where have you been, where have you been. अझै एकचोटि तपाईँ र म सँगै बोलौँ है त। तपाईँ कहाँ हुनुहुन्थ्यो, where have you been, where have you been. तिमीलाई देखेर राम्रो लाग्यो भन्नुपर्दा good to see you, good to see you. तिमीलाई देखेर राम्रो लाग्यो, good to see you, good to see you. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. यहाँ आऊ अथवा यहाँ आउनुहोस् भन्नुपर्दा come here, come here. यहाँ आऊ, come here. मलाई पर्ख भन्नुपर्दा wait for me, wait for me. मलाई पर्ख, wait for me. अब जाउँ, जाउँ भन्नलाई let's go, let's go. जाउँ, let's go. यहाँ बस अथवा यहाँ रहु भन्नुपर्दा stay here, stay here. यहाँ बस, stay here. नजाऊ, नजाऊ अथवा नजानुहोस् भन्नुपर्दा don't go, don't go. नजाऊ, don't go. मलाई बोलाऊ, मलाई बोलाऊ अथवा मलाई फोन गर भन्नुपर्दा call me। कलको अर्थ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ, त्यसैले मलाई बोलाऊ भन्नुपर्दा पनि call me, मलाई फोन गर भन्नुपर्दा पनि call me। बुझ्नुभयो त? त्यसै गरी अर्को छ मलाई म्यासेज गर, मलाई म्यासेज गर भन्नुपर्दा text me, text me.
मलाई म्यासेज गर। Text me. Text me. मलाई बाहिर भेट्नुहोस्। मलाई बाहिर भेट्नुहोस् भन्नुपर्दा meet me outside. Meet me outside. Meet me outside. मलाई बाहिर भेट्नुहोस्। Meet me outside. छिटो गर। छिटो गर भन्नुपर्दा hurry up. Hurry up. छिटो गर। Hurry up. तिमी राम्रो देखियौ। तिमी राम्रो देखियौ भन्नुपर्दा you look nice. You look nice. तिमी राम्रो देखियौ। You look nice. You look nice. त्यसैगरी राम्रो गर्यौ। राम्रो गर्यौ भन्नलाई well done. Well done. राम्रो गर्यौ। राम्रो काम। राम्रो काम भन्नुपर्दा गुड जब। गुड जब। राम्रो काम। गुड जब। तिमी होसियार छौ भन्नलाई you're smart. युआरको सर्ट फर्म your राखेको छु मैले। तपाईहरुले पढ्दा वा लेख्दाखेरि युआर अथवा योर जे भन्दा पनि हुन्छ। तिमी होसियार छौ भन्नलाई you are smart अथवा your smart. बुझ्नुभयो त? तिमी होसियार छौ, your smart. त्यसैगरी तिम्रो स्टाइल मन पर्यो। तिम्रो स्टाइल मन पर्यो भन्नुपर्दा I like your style. I like your style. तिम्रो स्टाइल मन पर्यो। I like your style. तिमी रमाइलो छौ। तिमी रमाइलो छौ भन्नुपर्दा you're funny. You're funny. यहाँनिर पनि युआरको सर्ट फर्म your राखेको छु, तपाईहरुले बुझ्न सक्नुहुन्छ। तिमी रमाइलो छौ भन्नुपर्दा you're funny अथवा you are funny. बुझ्नुभयो त? तपाईहरुले पनि प्रत्येक वाक्यलाई दोहोर्याउँदै आउनुहोला। राम्रो प्रयास, नाइस ट्राई। राम्रो प्रयास, नाइस ट्राई। तिमी प्रतिभाशाली छौ। तिमी प्रतिभाशाली छौ। You're talented. You're talented अथवा you are talented. You're talented, you are talented. बुझ्नुभयो त? त्यसैगरी तिमी सबैभन्दा राम्रो छौ। तिमी सबैभन्दा राम्रो छौ। You're the best. You're the best अथवा you are the best. You are the best. यहाँ भए जस्तै you're the best, तिमी सबैभन्दा। त्यसैगरी प्रभावशाली। प्रभावशाली भन्नुपर्दा इम्प्रेसिभ। इम्प्रेसिभ। प्रभावशाली, इम्प्रेसिभ। यो प्रयास गर। यो प्रयास गर भन्नुपर्दा try this. Try this. यो प्रयास गर। Try this. चिन्ता नगर। चिन्ता नगर भन्नुपर्दा don't worry. Don't worry. चिन्ता नगर। Don't worry. ध्यान देऊ। ध्यान देऊ भन्नुपर्दा be careful. Be careful. ध्यान देऊ। Be careful. मलाई सुन अथवा मेरो कुरा सुन भन्नुपर्दा listen to me. Listen to me. मलाई सुन। Listen to me. यसलाई सजिलो लिनुहोस्। यसलाई सजिलो लिनुहोस्। Take it easy. Take it easy. Take it easy. यसको बारेमा सोच।
यसको बारेमा सोच भन्नुपर्दा think about it. Think about it. यसको बारेमा सोच। Think about it. मेरो लागि जानुहोस् अथवा मेरो लागि गइदिनुहोस् न भन्छौँ नि कसैलाई, त्यस्तो अवस्थामा go for me. Go for me. मेरो लागि जानुहोस्। Go for me. बलियो बन। बलियो बन भन्नलाई stay strong. Stay strong. बलियो बन। Stay strong. यसलाई जारी राख। Keep it up. यसलाई जारी राख। Keep it up. जस्तै केही कुरा भइरहेको छ भने त्यसलाई भइराख्न देऊ भने जस्तै किप प्रयोग गरिन्छ। जस्तै हाँसिराख भन्नलाई किप लाफिङ, बसिराख भन्नलाई किप सिटिङ। त्यसै गरी हार नमान। हार नमान भन्नलाई don't give up. Don't give up. हार नमान। Don't give up. ल खेलौँ। ल खेलौँ भन्नुपर्दा let's play. Let's play. ल खेलौँ। Let's play. नाच्न आऊ। नाच्न आऊ भन्नुपर्दा come dance. Come dance. नाच्न आऊ। Come dance. Come dance. ल गाउँ, गीत गाउँ। जस्तै साथीसँग हुनुहुन्छ, एकैचोटि गीत गाउँ, ल गाउँ भन्नुपर्दा अङ्ग्रेजीमा let's sing. Let's sing. ल गाउँ। Let's sing. मलाई जोक भन अथवा मलाई एउटा जोक भन भन्नुपर्दा tell me a joke. Tell me a joke. Tell me a joke. मलाई जोक भन। बाहिर जाउँ। बाहिर जाउँ। तपाईँ साथीहरूसँग हुनुहुन्छ, दुईजना वा दुईजनाभन्दा बढी हुनुहुन्छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ बाहिर जाउँ भन्नलाई let's go out. Let's go out. Let's go out. त्यसै गरी फोटो खिचौँ। फोटो खिचौँ भन्नुपर्दा let's take a photo. Let's take a photo. तपाईहरूलाई थाहा होला लेट्सको अर्थ हो अनुमति लिनु अथवा अनुमति दिनु। यो हेर्नुहोस्। यो हेर्नुहोस् भन्नुपर्दा watch this. Watch this. यो हेर्नुहोस्। Watch this. रमाइलो गरौँ। रमाइलो गरौँ भन्नुपर्दा let's have fun. Let's have fun. रमाइलो गरौँ। Let's have fun. हामीसँग सामेल हुनुहोस्। हामीसँग सामेल हुनुहोस् भन्नुपर्दा join us. Join us. Join us. युएसलाई अस भन्ने है। Join us. हामीसँग सामेल हुनुहोस्। Enjoy yourself. Enjoy yourself. आफै आनन्द लिनुहोस्। आफै आनन्द लिनुहोस्। Enjoy yourself. Enjoy yourself. आफै आनन्द लिनुहोस्। बुझ्नुभयो? नेपालीमा हामीले कसैसँग भेट हुँदाखेरि नमस्ते भन्छौँ, त्यसै गरी अङ्ग्रेजीमा हाई अथवा हेलो। हाई, हेलो। तिमीलाई कस्तो छ भन्नुपर्दा how are you. How are you. How are you. तिमीलाई कस्तो छ? How are you. अब भन्छौँ तिमीलाई नदेखेको धेरै भयो। धेरै लामो समयपछि भेट भएको छ नि त, त्यसैले तिमीलाई नदेखेको धेरै भयो भन्नुपर्दा long time no see you.
Long time no see you. Long time no see you. You're watching Nepali English YouTube channel. Let's continue. त्यसै गरी अर्को छ, के छ त साथी हो भन्छौँ नि हामी नेपालीमा, के छ त साथी हो भन्छौँ नि। त्यसै गरी अङ्ग्रेजीमा what's up guys, what's up guys, what's up guys, what's up guys. त्यसै गरी कस्तो चल्दैछ, जस्तै हामीले साथीलाई भेटिसकेपछि के हुँदैछ साथी, आजभोलि कस्तो चल्दैछ तिम्रो भनेर नेपालीमा सजिलैसँग कस्तो चल्दैछ भनेर सोध्छौँ। त्यसै गरी अङ्ग्रेजीमा सोध्नु पर्दा how is it going, how's it going. How इजको छोटो form how's, how's it going, कस्तो चल्दैछ, how is it going. त्यसै गरी मैले तिमीलाई सम्झिएँ, मैले तिमीलाई सम्झिएँ। मानौ तपाईँले साथीलाई बेला बेलामा सम्झिनुहुन्थ्यो, तपाईँले साथीलाई भन्नुहुन्छ मैले तिमीलाई सम्झिएँ। I missed you, I missed you. तिमीलाई देखेर खुसी लाग्यो अथवा तपाईलाई देख्न पाउँदा म खुसी भएँ भन्नुपर्दा glad to see you, glad to see you, glad to see you. साथीहरू, तपाईहरूले पनि प्रत्येक वाक्यलाई म सँगसँगै दोहोऱ्याउनु होला है। त्यसै गरी तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुपर्दा where have you been, where have you been, where have you been. अझै एकचोटि तपाईँ र म सँगै बोलौँ है त। तपाईँ कहाँ हुनुहुन्थ्यो, where have you been, where have you been. तिमीलाई देखेर राम्रो लाग्यो भन्नुपर्दा good to see you, good to see you. तिमीलाई देखेर राम्रो लाग्यो, good to see you, good to see you. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. यहाँ आऊ अथवा यहाँ आउनुहोस् भन्नुपर्दा come here, come here. यहाँ आऊ, come here. मलाई पर्ख भन्नुपर्दा wait for me, wait for me. मलाई पर्ख, wait for me. अब जाउँ, जाउँ भन्नलाई let's go, let's go. जाउँ, let's go. यहाँ बस अथवा यहाँ रहु भन्नुपर्दा stay here, stay here. यहाँ बस, stay here. नजाऊ, नजाऊ अथवा नजानुहोस् भन्नुपर्दा don't go, don't go. नजाऊ, don't go. मलाई बोलाऊ, मलाई बोलाऊ अथवा मलाई फोन गर भन्नुपर्दा call me। कलको अर्थ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। त्यसैले मलाई बोलाऊ भन्नुपर्दा पनि call me, मलाई फोन गर भन्नुपर्दा पनि call me। बुझ्नुभयो त? त्यसै गरी अर्को छ मलाई म्यासेज गर। मलाई म्यासेज गर भन्नुपर्दा text me, text me। मलाई म्यासेज गर, text me, text me। मलाई बाहिर भेट्नुहोस्, मलाई बाहिर भेट्नुहोस् भन्नुपर्दा meet me outside, meet me outside, meet me outside. मलाई बाहिर भेट्नुहोस्, meet me outside. छिटो गर, छिटो गर भन्नुपर्दा hurry up, hurry up, छिटो गर। Hurry up. तिमी राम्रो देखियौ। तिमी राम्रो देखियौ भन्नुपर्दा you look nice. You look nice. तिमी राम्रो देखियौ। You look nice. You look nice. त्यसैगरी राम्रो गर्यौ। राम्रो गर्यौ भन्नलाई well done. Well done. राम्रो गर्यौ। राम्रो काम। राम्रो काम भन्नुपर्दा गुड जब। गुड जब। राम्रो काम। गुड जब। तिमी होसियार छौ भन्नलाई you're smart. You are को सर्ट फर्म your राखेको छु मैले। तपाईहरुले पढ्दा वा लेख्दाखेरि you are अथवा your जे भन्दा पनि हुन्छ। तिमी होसियार छौ भन्नलाई you are smart अथवा your smart. बुझ्नुभयो त? तिमी होसियार छौ, your smart. त्यसैगरी तिम्रो स्टाइल मन पर्यो। तिम्रो स्टाइल मन पर्यो भन्नुपर्दा I like your style. I like your style. तिम्रो स्टाइल मन पर्यो। I like your style. तिमी रमाइलो छौ। तिमी रमाइलो छौ भन्नुपर्दा you're funny. You're funny. यहाँनिर पनि you are को सर्ट फर्म your राखेको छु, तपाईहरुले बुझ्न सक्नुहुन्छ। तिमी रमाइलो छौ भन्नुपर्दा you're funny अथवा you are funny. बुझ्नुभयो त? तपाईहरुले पनि प्रत्येक वाक्यलाई दोहोर्याउँदै आउनुहोला। राम्रो प्रयास, नाइस ट्राई। राम्रो प्रयास, नाइस ट्राई। तिमी प्रतिभाशाली छौ। तिमी प्रतिभाशाली छौ। You're talented. You're talented अथवा you are talented. You're talented, you are talented. बुझ्नुभयो त? त्यसैगरी तिमी सबैभन्दा राम्रो छौ। तिमी सबैभन्दा राम्रो छौ। You're the best. You're the best अथवा you are the best. You are the best. यहाँ भए जस्तै you're the best, तिमी सबैभन्दा। त्यसैगरी प्रभावशाली। प्रभावशाली भन्नुपर्दा इम्प्रेसिभ। इम्प्रेसिभ। प्रभावशाली, इम्प्रेसिभ। यो प्रयास गर। यो प्रयास गर भन्नुपर्दा try this. Try this. यो प्रयास गर। Try this. चिन्ता नगर। चिन्ता नगर भन्नुपर्दा don't worry. Don't worry. चिन्ता नगर। Don't worry. ध्यान देऊ। ध्यान देऊ भन्नुपर्दा be careful. Be careful. ध्यान देऊ। Be careful. मलाई सुन अथवा मेरो कुरा सुन भन्नुपर्दा listen to me. Listen to me. मलाई सुन। Listen to me. यसलाई सजिलो लिनुहोस्। यसलाई सजिलो लिनुहोस्। Take it easy. Take it easy. Take it easy. यसको बारेमा सोच। यसको बारेमा सोच भन्नुपर्दा think about it. Think about it. यसको बारेमा सोच। Think about it. मेरो लागि जानुहोस् अथवा मेरो लागि गइदिनुहोस् न भन्छौँ नि कसैलाई, त्यस्तो अवस्थामा go for me. Go for me. मेरो लागि जानुहोस्। Go for me. बलियो बन। बलियो बन भन्नलाई stay strong. Stay strong.
बलियो बन, Stay strong. यसलाई जारी राख, Keep it up. यसलाई जारी राख, Keep it up. जस्तै केही कुरा भइरहेको छ भने त्यसलाई भइराख्न देऊ भने जस्तै किप प्रयोग गरिन्छ। जस्तै हाँसिराख भन्नलाई किप लाफिङ, बसिराख भन्नलाई किप सिटिङ। त्यसै गरी हार नमान, हार नमान भन्नलाई don't give up, don't give up. हार नमान, don't give up. ल खेलौँ, ल खेलौँ भन्नुपर्दा let's play, let's play. ल खेलौँ, let's play. नाच्न आऊ, नाच्न आऊ भन्नुपर्दा come dance, come dance. नाच्न आऊ, come dance, come dance. ल गाउँ, गीत गाउँ। जस्तै साथीसँग हुनुहुन्छ एकैचोटि गीत गाउँ, ल गाउँ भन्नुपर्दा अङ्ग्रेजीमा let's sing, let's sing. ल गाउँ, let's sing. मलाई जोक भन अथवा मलाई एउटा जोक भन भन्नुपर्दा tell me a joke, tell me a joke, tell me a joke. मलाई जोक भन। बाहिर जाउँ, बाहिर जाउँ। तपाईँ साथीहरूसँग हुनुहुन्छ, दुईजना वा दुईजनाभन्दा बढी हुनुहुन्छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ बाहिर जाउँ भन्नलाई let's go out, let's go out, let's go out. त्यसै गरी फोटो खिचौँ, फोटो खिचौँ भन्नुपर्दा let's take a photo, let's take a photo. तपाईहरूलाई थाहा होला लेट्सको अर्थ हो अनुमति लिनु अथवा अनुमति दिनु। यो हेर्नुहोस्, यो हेर्नुहोस् भन्नुपर्दा watch this, watch this. यो हेर्नुहोस्, watch this. रमाइलो गरौँ, रमाइलो गरौँ भन्नुपर्दा let's have fun, let's have fun. रमाइलो गरौँ, let's have fun. हामीसँग सामेल हुनुहोस्, हामीसँग सामेल हुनुहोस् भन्नुपर्दा join us, join us, join us. युएसलाई अस भन्ने है, जोइन अस, हामीसँग सामेल हुनुहोस्। Enjoy yourself, enjoy yourself. आफै आनन्द लिनुहोस्, आफै आनन्द लिनुहोस्। Enjoy yourself, enjoy yourself. आफै आनन्द लिनुहोस्। बुझ्नुभयो साथीहरू? अब हामी छुटिन्छौँ। आजको क्लासमा यही नै थियो हाम्रो अन्तिम वाक्य। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। साँच्चीकै मनैदेखि एउटा कमेन्ट गर्नुहोस् त आजको क्लास कस्तो लाग्यो। र नयाँ साथीहरू आउनुभएको छ भने तपाईहरूले पनि यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.